यस ठाउँमा हामीले केही भनिरहनु पर्ने नै हुँदैन। यो यस जिल्लामा देशको रक्षा गर्ने पार्टी, अप्ठ्यारा प्रतिकूलताका सामना गर्ने पार्टी नेकपा एमाले नै हो। विकास गर्न, शान्ति सुव्यवस्था कायम गर्न र पूर्वाधार विकास, कृषिको विकास, उद्योगको विकास, व्यापार वृद्धिदेखि लिएर पूर्वाधारमा बाटा घाटा पुल र झोलुङ्गे पुलहरू, एयरपोर्टको विस्तार आदि, खेलकुदका पूर्वाधारमा रङ्गशालाहरूको निर्माण विस्तार। मैले यसपल्ट प्रधानमन्त्री भएकै दिन 300 दिनभित्र क्रिकेट रङ्गशाला तयार गर्छु भनेको थिएँ। धेरै व्यवधानहरू आए, तर पनि क्रिकेट रङ्गशाला तयार भइसकेको छ र अब राति पनि नेपालमा क्रिकेट खेल चल्छ। यही ठाउँमा राजमार्गमा आउनु पर्थ्यो कालोपत्र सडक हेर्न, अहिले हरेक घर अगाडि कालोपत्र सडक पुगेको छ भन्दा हुन्छ, त्यसरी बनिएको छ। पुल खोज्न हाइवेमा आउनु पर्थ्यो, अहिले गाउँ गाउँमा पुल वारिपारी तर्न गाह्रो भएको छैन, सजिलो छ, पुलै पुल बनेको छ। नदी नियन्त्रण, नदी छेउका मान्छे निदाउने स्थिति बन्दैन, अहिले ढुक्कले सुत्न सकिने अवस्था भएको छ, नदी नियन्त्रण भएको छ, पुल बाँधिएको छ, पुल बनाइएको छ। खानेपानी चापाकलबाट आइरन भएको अनि यस्तै पानी हामीले खानु पर्थ्यो। त्यस ठाउँमा अहिले दमकको पानी खानका लागि, पिउनका लागि अत्यन्त शुद्ध पानी भनेर फेमस छ, त्यस्तो पानी हामी खान पाउँछौँ। अन्यत्र पनि त्यसै गरी हामीले पानीको बन्दोबस्त गरेका छौँ। सबै ठाउँमा 4G पुर्याएका छौँ। पहिले म यहाँ आउँदाखेरि एउटा टेलिफोन लाइन गाविसले माग्थ्यो, व्यक्तिले त माग्ने आँटै गर्दैन थियो। गाविसले एउटा टेलिफोन लाइन दिलाइदिनु पर्यो हामीलाई भनेर माग्थ्यो। अहिले अवस्था फेरिएको छ। त्यस बेला जुत्ता चप्पल लगाएको मान्छे बहुत थोरै हुन्थ्यो, 5% मान्छे हुन्थ्यो जुत्ता चप्पल लगाएको, नत्र खाली खुट्टा हुन्थ्यो आम मान्छे। अहिले कोही पनि मान्छे खाली खुट्टा छैन।